हेलो नमस्ते सबैजनालाई, मेरो सरिना भ्लग्स युट्युब च्यानलमा स्वागत छ। मेरो भिडियो तपाईँहरूलाई मनपर्छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। आज चाहिँ माघे सङ्क्रान्तिको हाम्रो सबै चिजहरू सुरु के अरे तयार भइसकेको छ खानेकुराहरूको। आज म चिकन बिरयानी बनाउन जाँदैछु। चिकन बिरयानी बनाउन लागि फर्स्टमा चामल भिजाउनु पर्ने हुन्छ। अनि त्यसपछि मासु कटिङ गरेर मैले मासु फ्राई गरिसकेको छु। मासु फ्राई गरिसकेपछि तेल मैले चाहिँ कुकरमा हालेर तेल डढाइसकेको छु। तेलमा मैले जिरा झानिरहेको छु। जिरा झानेको साथसाथै मैले चाहिँ ल्वाङ र सुकेमिलहरू पनि त्यसैमा झानिदिएको छु। त्यसैमा झानेपछि सजिलो हुन्छ, राम्रो हुन्छ भनेर मैले चाहिँ हाम्रो जुठोमा भएको आफैले रोपेको त्यो छ्यापी पनि हालेको छु। छ्यापीको साथसाथै तेजपत्तीको पात पनि, प्याजहरू अनि टमाटर थिएन। टमाटर नभएपछि हामीले चाहिँ यो आफ्नै त्यो यतातिर पाउने त्यो रुख टमाटरको के रुख टमाटर पिसेर हालेको छु। त्यसले पनि स्वाद त राम्रै आउँछ अरूभन्दा त। अरूको धेरै चाहिन्छ भने कलर चाहिँ आउँदैन, कलर नआए पनि केही फरक परेन। अब चाहिँ मासु सबै भुटिसकेपछि मासु पनि भुट्न लाग्दैछु। मासु भुटेपछि मासु पनि हल्का भुट्ने गरेपछि चाहिँ पहिला नै मासु फ्राई गरेर राखेपछि बिरयानी बनाउन सजिलो हुने रहेछ। मलाई पनि त्यति खासै राम्रो त बनाउन आउँदैन र पनि बनाउने कोसिस गरिराखेको छु। हामी चाहिँ चाडबाडको बेलामा यस्तै गरी खाने गर्छौँ क्या। मलाई चाहिँ मनपर्छ, मलाई पनि अनि बच्चाहरूलाई, सासू ससुरा पनि यसरी चाहिँ एकदम मनपर्छ कि यसरी खानालाई। हामी चाहिँ जहिले चाडबाडमा यसरी खाने गर्छौँ। अब चाहिँ मैले चामल हाल्न सुरु गरेको छु। थोरै पानी हालेर टाँसिन्छ नि त, अनि त्यो मात्रै फ्राई गरेपछि त हामी घरमै बनाएर खान सकिन्छ कि आफूले चाह्यो भने। अब होटेलमा जतिको स्पेसल नहोला र पनि हामी खान पाइन्छ कि आफैले बनाएको, आफ्नै हातले बनाएको। होटेलमा किनेर अब थोरै पाउँछ भने त अब हामीले आफूले बनाएको त जति खान सक्ने त्यति बनाउँछ नि त। ल हेर्नुहोस्, मैले चाहिँ तयारी पारिसकेको छु। अब म सिटी लाउनु मात्रै बाँकी छ, सिटी लगाइदिने मात्रै बाँकी छ। मेरो बुढो चाहिँ एकातिर फेरि तरकारी पकाइरहनु भएको थियो कि मासु नै हो कुखुराको। यो चाहिँ रुख टमाटर हो, मैले अघि भनेको थिएँ नि, त्यही रुख टमाटर हो। मजाले लोकल कुखुराको झोल बनाउनु भएको थियो कि मजाले त्यो गरिरहनु भएको छ। अब मेरो बिरयानी पाकिसकेको छ, छ्याङ पनि छानिरहेको छु। जाँड भन्छ यसलाई त, प्रायःले छ्याङ नै भन्छ, हामी चाहिँ छ्याङ मजाले खान्छु। बिरयानी तयारी भइसकेको छ। बिरयानी तयारी भयो, अब पस्किरहेछ। हामी सबैजना बाहिर बसेर टक्क लाएर घर परिवारको मान्छेहरू सबैजना हेर्नु त, कोहीलाई छ्याङ छ, जाँड छ। हामी चाहिँ हाम्रो जातकोलाई त जाँड खानलाई चाहिँ फेरि उमेर चाहिँदैन कि, हामी सबैजना एकै साथमा बसेर खान सकिन्छ। अरूको अब छेत्री बाहुनहरूको हुन्छ नि, अरू कुनै जातहरूको त र जाँड रक्सीहरू खानु हुँदैन भन्छन्। हाम्रो त हेर्नु, सासू ससुराको छेउमा म पनि खान्छु, मेरो बुढोको छेउमा पनि खान्छु, मेरो बच्चाहरू नि अब अलिअलि छ्याङ त खाइरहेको छ। सबैजना मिलेर हामी चाहिँ भात खान तयारी परिसकेको छ। भात रे बिरयानी खान हामी तयारी पारिसकेको छौँ। बिरयानी खाँदा खाँदै मैले त भिडियो फास्ट बनाएको, किनभने लामो हुन्छ नि त, लामो भिडियो भएपछि त अब तपाईँहरूलाई पनि त्यति मन नपर्न सक्छ। अब कुरा पनि के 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 कुराहरू गरिरहेको थियो, कहिले के जुठो पनि कहिले कहिले माथि के के गरिरहेको थियो। त्यही भएर मैले चाहिँ आफ्नो भोइस चाहिँ मैले ब्याकमा बनाएको हो। हामी चाहिँ गफ गर्दै खाँदै गरेको थियो। अनि मेरो सासू ससुरालाई चाहिँ माथि राखेर खानाले अलिक अप्ठ्यारो भयो भनेर काखमा लिएर खाइरहनु भएको छ। मलाई त म भिडियो बनाउने मान्छेको फेसै राम्रो देखेको छैन रहेछ। मैले चाहिँ उतातिर भित्तातिर राखेर मोबाइल राखेर बनाएर खाँदै थियो, त्यही भएर रमाइलो भयो। हामी चाहिँ माघे सङ्क्रान्तिमा पहिला पहिला पनि यस्तै गरी खान्थ्यौँ जहिले पनि। हाम्रो चाहिँ सानो परिवार छ, सानो परिवार भएपछि जे खाँदा पनि अब भाग पुग्ने हुन्छ कि। धेरै परिवारहरू भएको मान्छेहरूको त घरतिर त खासै भागै पुग्दैन। अब एउटा कुखुरा मार्दा पनि दुई दुई चोक्टा पुग्छ। हाम्रो चाहिँ ठ्याक्कै परिवार मिलेको छ कि सानो परिवार सुखी परिवार पनि भनौँ अब होइन। एउटा कुखुरा काट्यो भने एक एक कचौरा चाहिँ मजाले पुग्छ। ऊ छेउमा बस्ने चाहिँ मेरो ठुलो दिदी हो, उहाँ एक्लै हुनुहुन्छ, त्यही भएर हामी जहिले सँगै बसेर गर्ने गर्छ, खाने गर्छौँ कि। हामी चाहिँ गफ गर्दै खाँदै गफ गर्दै खाँदै गरेको थियो कि। मेरो छोरा चाहिँ फेरि चल्याचल्यै गर्ने गरिरहेको छ क्या। ऊ चाहिँ एक ठाउँमा बसेर खानै मानेको थिएन, अहिले चाहिँ मजाले बसेर खाइरहेको छ। बिहान उसले चाहिँ त्यो के अरे तरुलहरू खाएको थियो कि, तरुल सकरखण्डहरू खाएको थियो। अनि त्यही खाएर पनि होला उसलाई त्यही भात खान मन नलागेको, भात पनि खासै खाइरहेको छैन, पानी मात्रै खाएर बसिरहेको छ। हामी त गफ गर्दै खाँदै गर्दा गर्दै चाहिँ मेरो सासूले भन्नुभएको थियो कि अरे कति मिठो छ, यसरी सधैँभरि खायो भने त भातै खान सक्दैन होला है भनेर भन्दै हुनुहुन्थ्यो कि, त्यस्तो भन्दै हुनुहुन्थ्यो। अनि हामी गफ गर्दै खाँदै गरेको, अनि त्यही भएर मैले भिडियो चाहिँ लङ हुन्छ भनेर चाहिँ 12-13 मिनटको हुन्छ भनेर चाहिँ मैले फर्स्ट बनाएको। बुवा चाहिँ रक्सी खाँदै हुनुहुन्छ, बुवा एक्लै चाहिँ रक्सी, हामी बाँकी भएको चाहिँ सबै। अनि बुढालाई चाहिँ अलिकति पुगेन अरे भनेर बुढाले थप गरिदियो, हामी सबैले थपेन कि कति त्यो थियो, चिल्लो चिल्लो लागेको थियो, मिठो थियो बिरयानी।
अनि कुखुराको झोल। हामी चाहिँ चाडबाड आउने बेलामा चाहिँ प्रायः जस्तो आफ्नै घरको कुखुरा काटेर खाने गर्छु। अब हाम्रो परिवार चाहिँ सबैजना यसरी मिलेर खाँदा राम्रो लाग्छ मलाई चाहिँ। हामी मेरो सासू ससुरा चाहिँ माथि बस्नुहुन्छ, गोठमा बस्नुहुन्छ। हामी चाहिँ अब यता हाम्रै काममै यता परेकोले गर्दाखेरि घरमै बस्छौँ। चाडबाडको बेलामा चाहिँ कि हामी माथि जाने गर्छौँ कि उहाँहरू तल आउनुहुन्छ, जहिले सधैँ सँगै हुन्छ कि। कस्तो लाग्छ तपाईँहरूले हाम्रो परिवारसँगै बसेर खाएको हाम्रो परिवारको स्टाइल होइन, तपाईँहरूले कमेन्ट गर्नुहोला। भिडियो तपाईँहरूले पुरा हेरिदिनु होला। हामीले चाहिँ सोचेको कि भिडियो बनाएर होइन सबै एउटा हुन्छ नि मोमेन्ट सेभ गरौँ भनेर बनाउन सुरु गरे हो। आजभोलि मैले प्रायः जसो युट्युबमा भिडियो बनाउन थालेको छु, किनभने चाहिँ हुन्छ नि हाम्रो बितेको दिनहरू होइन, यिनी चिजहरू हाम्रो फर्केर आउँदैन। अर्को साल पनि आउँछ, अफकोर्स आउँछ, त्यो साल जरुर आउँछ होइन, यही दिन जस्तो आउँदैन। तर नयाँ दिनको नयाँ सुरुवात भनेको जस्तै बितेको दिनहरूको आउँदैन नयाँ दिनमा। नयाँ दिनमा कतिखेर के हुनु भएर जान्छ मलाई थाहा छैन। त्यही भएर चाहिँ हामी चाहिँ भिडियो मैले चाहिँ भिडियो बनाउनु सुरु गरेँ हो। भिडियो यति बनाएपछि त हामी मरेर गए पनि हुन्छ नि हाम्रो पछिसम्म चाहिँ भिडियो हेर्न पाउँछ। मोबाइलमा सेभिङ गरेर फोटोहरू सेभ गरेर राख्नुभन्दा पनि एउटा युट्युब खोलेपछि चाहिँ युट्युब भ्लगमा भ्लग बनाएर हालेपछि चाहिँ राम्रो हुन्छ भन्ने एउटा हिसाबले मैले चाहिँ भिडियोहरू बनाउन सुरु गरेको हो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ लाग्दैन त्यो त थाहा छैन, तर मेरो आइडिया कस्तो लाग्छ एकचोटि तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला। मेरो फुल भिडियो हेरिदिनु होला। फुल भिडियो हेरेर चाहिँ मलाई सल्लाह सुझाव दिनु होला, कस्तो खाले कस्तो गर्दा कस्तो हुन्छ भन्ने कुरा एउटा तपाईँहरूले मलाई सल्लाह दिन सक्नुहुन्छ। मलाई पनि त्यति खासै राम्रो त आउँदैन, ट्राई गर्दैछु, कोसिस गर्दैछु कि अझै आउने दिनहरूमा चाहिँ राम्रो बनाउँछु भन्ने एउटा मनमा लिइरहेको छ। तपाईँहरूले मेरो भिडियोमा चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। धेरै जस्तोले हेरिसक्नु भएको छ तर सब्सक्राइब चाहिँ एकदम कम आएको छ। म चाहिँ आउने दिनहरूमा मेरो फ्यामिलीसँग चाहिँ बसेर चाहिँ मेरो फ्यामिली स्टाइल, लाइफ स्टाइल म तपाईँहरूलाई देखाउन चाहन्छु। मलाई चाहिँ मासु बढी भएछ अनि मैले चाहिँ मेरो ससुरा बाउलाई हालिदिएको। मेरो बुवाले पनि पुग्यो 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 भन्दै हुनुहुन्छ। हाम्रो चाहिँ यसरी जुठो चल्छ, अरूहरूको जस्तो सासूको के अरे ससुराको जुठो बुहारीको जुठो ससुरालाई नचल्ने, सासूको जुठो यस उसलाई नचल्ने त्यसलाई नचल्ने भन्नु हुँदैन। हाम्रो चाहिँ जो कोहीलाई चाहिँ पुग्दैन, हामी एक आपसमा बाँडेर खाने गर्छौँ। कसैको बाँकी हुन्छ भने नपुग्नेले खान्छौँ। हाम्रो चाहिँ परिवारमा यसरी मिलेर खाने गरेको छ। थाहा छैन अरूको कस्तो छ, तर हाम्रो परिवारमा चाहिँ यसरी मिलेर खाएर बसिरहेको छु। I hope तपाईँहरूले मेरो भिडियो कस्तो लाग्छ एकचोटि सल्लाह दिनुहोला, लाइक कमेन्ट जरुर गर्नुहोला। मैले अघिदेखि लाइक कमेन्टको बारेमा कुरा गरिरहेको छु, किनभने मेरो चाहिँ सब्सक्राइब एकदम कम आएको छ कि, त्यही भएर म चाहिँ तपाईँहरूले बिन्ती गरिरहेको छु, मलाई सब्सक्राइब गरिदिनु होला र मेरो फुल भिडियो पनि बनाइदिनु, के अरे फुल भिडियो हेरिदिनु होला। आजको भिडियो चाहिँ यति नै बनाउन चाहन्छु। मलाई चाहिँ धेरै बनाउन मन थियो, तर अब हेर्नेहरूले पनि अलिकति त्यो गर्छ। आजको भिडियो लागि चाहिँ यतिमै अन्त्य गर्छु। हवस् त तपाईँहरूले धन्यवाद मेरो भिडियो हिजो अस्तिको भिडियोहरू हेरिदिनु भएकोमा सबैजनालाई, मेरो मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा गर्नेछु आउने दिनहरूमा पनि तपाईँहरूको सामु म चाहिँ यस्तै यस्तै भिडियोहरू लिएर आउँछु, मेरो दिनमा गरिरहेको कामहरू लिएर आउँछु। म तपाईँहरूलाई सबै कुरा चाहिँ म सोसियल मिडियामा हालेर देखाउन चाहन्छु। धन्यवाद छ तपाईँहरू सबैजनालाई। आजको लागि चाहिँ बाई बाई छ। ह्याप्पी सङ्क्रान्ति। आज लास्टको दिन हो पनि,